इलामको विभिन्न भेगमा सँगसँगै हामीले मोरङ जिल्लामा पनि नारी लक्षित प्रशिक्षण कार्यक्रम गरेको थियौँ, जुन कार्यक्रमले चाहिँ एकदमै हामीलाई चाहिँ उपलब्धिमूलक कार्यक्रम भएको थियो। त्यो समय त्यो नारी लक्षित प्रशिक्षण कार्यक्रम राखिसकिसकेपछि धेरै दिदीबहिनीहरू सङ्गठनप्रति एकदम उहाँहरू प्रति अर्कै धार लिएर चाहिँ उहाँहरू चाहिँ सङ्गठनमा आबद्ध भएर अगाडि पनि बढ्नुभएको थियो र सङ्गठनलाई गर्नुपर्ने सहयोगदेखि लिएर हरेक कुरामा चाहिँ उहाँहरूले साथ दिनुभएको थियो। त्यो कुरामा उहाँहरू चुक्नु भएको थिएन। र मंगोल नेसनल अर्गनाइजेसन तपाईँ हामीले सुन्दै आइरहेका छौँ र मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर केही गर्छौँ, यो सङ्गठनबाट केही हासिल गर्छौँ, सङ्गठनमा आबद्ध भएर हामीले आफ्नो समाजको निम्ति, आफ्नो यस मुलुकको निम्ति चाहिँ केही गर्न सक्छौँ भन्ने उद्देश्यले नै तपाईँहरू हामी यस सङ्गठनमा आबद्ध भइरहेका छौँ भन्ने मलाई लाग्छ। किनकि हामीले व्यक्तिगत स्वार्थ लिएर हुँदैन, तपाईँ हामीमा चाहिँ सामूहिक स्वार्थ हुनुपर्छ। किनकि आज मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले व्यक्तिगत स्वार्थ राख्नु भएको थियो भने तपाईँ हामी यसरी यो ठाउँमा प्रवीणा दिदी यसरी तनहुँबाट यहाँ आइपुग्नु नथ्यो होला, म झापाबाट यहाँ आइपुग्ने थिइनँ होला, यहाँ तपाईँहरू कता कताबाट हुनुहुन्छ होइन। तर यो चाहिँ के भयो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो सङ्गठन चाहिँ तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूको हो, तपाईँ हामी चाहिँ यसै ठाउँमा चाहिँ अट्छौँ, तपाईँ हामीमा चाहिँ एउटा भावनाको सम्बन्ध जोड्ने काम हुन्छ भन्ने तरिकाले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा मंगोल नेसनल अर्गनाइजेसन स्थापना गरिदिनु भएको कारणले नै हामी यसरी सङ्गठित बनेर तपाईँहरूको माझ यसरी उपस्थित हुन पाइरहेका छौँ नि त। महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसरी त्याग तपस्या नगर्नु भएको थियो भने, उहाँले त्यसरी सङ्घर्ष गर्नु भएको थिएन भने तपाईँ हामी आज यो ठाउँमा हुने थिएनौँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूको देनको कारणले नै तपाईँ हामी यसरी उभिन सफल भइरहेका छौँ, यसरी अगाडि बढ्न सफल भइरहेका छौँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ छोरा मान्छे मात्र होइन, पुरुष मात्र अगाडि बढेर चाहिँ यो सङ्गठन अगाडि बढ्दैन भन्ने कुरा उहाँलाई थाहा थियो। र उहाँले चाहिँ सङ्गठनमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि हाम्रोमा त 33%को कुरा पनि छैन, 33% भनेर नारीलाई चाहिँ त्यो एउटा कोटा दिए जस्तो पनि छैन। यो सङ्गठनमा चाहिँ सकेसम्म हामी चाहिँ 50-50 नै अगाडि बढ्न सक्नुपर्छ। किनकि अघि पनि कुरा आइसकेको छ, एउटा घर चलाउनको निम्ति पनि पुरुषले मात्र त्यो घर चलाउन सक्दैन, त्यसमा नारीको पनि आवश्यकता पर्दछ, नारीको पनि हात हुनुपर्छ, तब मात्र एउटा घरलाई चाहिँ सुन्दर बनाएर त्यो घरलाई चाहिँ एउटा अगाडि बढाउन हामी सक्छौँ नि त होइन। त्यही तरिकाले नै महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन पनि अगाडि बढ्नको निम्ति चाहिँ नारीले मात्र पनि हुँदैन, पुरुषले मात्र पनि हुँदैन, नारी र पुरुष बराबरी नै अगाडि आउनुपर्छ। तर के छ भने मंगोल नेसनल अर्गनाइजेसनमा पुरुषहरू त आइहाल्नुहुन्छ होइन, किनकि उहाँहरूले बुझ्ने तरिकाले हुन्छ या उहाँहरूले रोक्ने छेक्ने त्यस्तो हुँदैन नि त। सङ्गठनमा पुरुषहरू त अगाडि आउनुहुन्छ, तर नारीहरू चाहिँ अगाडि आउनको निम्ति धेरै सङ्घर्ष गर्नुपर्छ। किनकि एउटा परिवारलाई खुसी पार्नुपर्ने हुन्छ, कतिले आफ्नो सासू ससुरालाई खुसी पार्नुपर्ने हुन्छ, कतिले आफ्नो श्रीमानलाई खुसी पार्नुपर्ने हुन्छ, कतिले छोराछोरीलाई त्यत्तिकै छोडेर पनि हिँड्नुपर्ने अवस्थाहरू पनि हुन्छ नि त कतिपय होइन। त्यस्तो कुराहरू भएको कारणले चाहँदा चाहँदै पनि नारीहरू चाहिँ सङ्घर्ष गर्न अगाडि नबढिरहेको अवस्था छ। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुहुन्थ्यो भने नारीहरूलाई चाहिँ मोटिभेट गरेर होइन उनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, तब मात्र जित हुँदाखेरि पुरुषको मात्र जित हुने होइन, नारीको पनि जित हुन्छ। त्यसैले नै मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ नारी पुरुष चाहिँ बराबर भएर अगाडि बढ्नुपर्छ भन्ने छ। भोजपुरको एउटा अधिवेशन, भोजपुर जिल्लाको अधिवेशन हुँदाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसमा चाहिँ त्यो कार्यक्रममा चाहिँ के भयो त भन्दाखेरि अधिवेशनमा चाहिँ पुरुषै मात्र हुनुहुन्थ्यो अरे होइन, नारीहरू कम भइसकिसकेपछि चाहिँ उहाँले त्यो कार्यक्रमै खारेज गरेर होइन निस्किनु भएको थियो अरे कि। त्योबाट पनि तपाईँ हामीले चाहिँ बुझ्न सक्छौँ नारी नहुँदाखेरि पनि मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ एउटा कार्यक्रमै सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नै त्यो कार्यक्रमै खारेज गरेर हिँड्नु भइसक्यो भनेपछि होइन, हिँड्नु भएको थियो भनेपछि तपाईँ हामी चाहिँ कति आवश्यक रहेछ एउटा मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनको निम्ति होइन। यसमा सङ्घर्ष गरेर हामी अगाडि बढ्दाखेरि चाहिँ पुरुष दाजुभाइ मात्र होइन, यसमा चाहिँ छोरी चेली तपाईँ हामी नारीहरू पनि अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ। किनकि के छ भने देश विकास गर्ने कुराहरू छ यो राष्ट्रमा, अब हामीले यो शासन सत्ताको कुराहरू छ होइन, यसमा देश बनाउने कुराहरू छ होइन। यसमा पनि अब सोच, अब दाजुभाइको सोच अर्को हुन्छ, दिदीबहिनीको सोच अर्को हुन्छ। सबैजनाले अब एउटालाई अर्कोले सरसल्लाह दिनुपर्ने हुन्छ, अर्कोले अर्कोलाई सरसल्लाह दिनुपर्ने हुन्छ। एकोहोरो रोटी पाक्दैन नि त होइन, दोहोरो रोटी पाक्ने हुन्छ। त्यसैले त्यही भएको कारणले चाहिँ तपाईँ हामी चाहिँ सरसल्लाह गरेर हुन्छ कि कसरी हुन्छ, त्यसमा चाहिँ एकजुट हुनुपर्ने हुन्छ होइन। त्यसैले पुरुष दाजुभाइहरूलाई पनि सरसल्लाह दिदीबहिनी नारीहरूको पनि आवश्यक हुन्छ र नारी छोरीचेलीहरूलाई पनि पुरुष दाजुभाइहरूको पनि सरसल्लाहको आवश्यक हुने गर्छ होइन। हरेक कुरामा चाहिँ त्यसरी हामी जानुपर्ने हुन्छ र तपाईँ हामीले कतिपय कुरामा आँट नगरेको हुन्छौँ होइन। आँट साहस पनि छोरी मान्छेमा हुन्छ, तर पनि तपाईँ हामीलाई चाहिँ अब कहिले के कुराहरू हुन्छ भने एउटा पारिवारिक समस्याहरू हुन्छ, कतिपय अब हौ त्यस्तो कुराहरूले पनि तपाईँ हामीलाई चाहिँ पछि पारिरहेको अवस्थाहरू छ होइन। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ सकेसम्म हामीले पनि छोरा मान्छेले पनि छोरी मान्छेलाई चाहिँ मोटिभेट गरेर अगाडि बढाएर चाहिँ लग्न सक्दाखेरि धेरै नै तपाईँ हामीलाई राम्रो हुन्छ होइन। अब किनकि अब यो सुनसरी जिल्लालाई पनि हेरिसक्नुभयो होइन। सुनसरी जिल्लाको अब अध्यक्षमा शान्ता राई हुनुहुन्थ्यो नि अगाडि होइन। त्यति बेला अब उहाँले एउटा नेतृत्व गरेर एउटा जिल्लालाई नै एउटा मजबुत बनाएर उहाँले अगाडि बढाउनु भएको थियो। उहाँले कति सङ्घर्ष गरेर भए पनि एउटा सङ्गठनलाई चाहिँ बचाउने काम गर्नुभएको थियो नि त। छोरी मान्छेले चाह्यो भने जे पनि गर्न सकिन्छ क्या। त्यसरी नै सकिँदो रहेछ। कतिपयमा चाहिँ अब निराशा हुने होइन, सक्दिनँ कि म त सक्दिनँ होला भन्ने पनि हुन्छ नि त। तर त्यस्तो होइन, तपाईँ हामीले चाह्यो भने होइन जे पनि गर्न सक्छौँ। त्यही भएर मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ अब तपाईँ हामी चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। समयको पाबन्दी छ। अब प्रमुख अतिथि ज्यू हुनुहुन्छ, साथै मुख्य प्रशिक्षक पनि हुनुहुन्छ होइन। सङ्गठनको कोशी प्रान्तीय सभाको सचिवज्यू पनि हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई कुराहरू राख्नुहुनेछ। त्यसैले सकेसम्म अब मंगोल नेसनल अर्गनाइजेसनको दर्शनलाई, भिजनलाई चाहिँ तपाईँ हामीले राम्रोसँगले बुझेर तपाईँ हामीले जसरी आफ्नो परिवारलाई चाहिँ एकदम राम्रोसँगले परिवारमा चाहिँ तपाईँ हामीले जसरी भूमिका खेलिरहेको हुन्छौँ होइन, आफ्नो छोराछोरीलाई जसरी हामीले शिक्षा दीक्षा दिइरहेको हुन्छौँ, त्यसरी नै परिवार सँगसँगै अब हामीले चाहिँ यो राष्ट्रको लागि पनि सोच्नुपर्ने समय आएको छ। र मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अब तपाईँ हामी दिदीबहिनीहरू चाहिँ चुल्हा चौकामा मात्र सीमित रहेर हुँदैन होइन। तपाईँ हामीले चाहिँ कसरी सङ्गठनमा तपाईँ हामीले योगदान पुर्याउन सक्छौँ, अब कतिले बोलेर होइन, अब मोटिभेट गरेर मान्छेलाई अगाडि बढाउन सकिन्छ कि, कतिपयले चाहिँ प्रचार प्रसारमा हिँडेर सहयोग गर्न सकिन्छ कि, कतिले चाहिँ आफ्नो कला छ भने नाचेर गाएर हुन्छ कि होइन, कतिपयले चाहिँ अब आर्थिक रूपले हुन्छ कि, हरेक क्षेत्रले चाहिँ अब तपाईँहरूकोमा जे खुबी छ त्यो खुबी चाहिँ हामी चाहिँ प्रस्फुटन गरेर भए पनि मंगोल नेसनल अर्गनाइजेसनले कुन तरिकाले तपाईँ हामीले सहयोग गर्न सक्छौँ, त्यसमा चाहिँ तपाईँ हामी चाहिँ आबद्ध हुनुपर्ने हुन्छ। त्यसरी चाहिँ हामी होमिनुपर्छ भन्ने कुराहरू तपाईँहरू माझ राख्दै आजको यस कार्यक्रममा म पनि एउटा आउने अवसर मिलेकोमा तपाईँहरूमाझ आएको सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।